समयलाई ध्यानमा राख्नुहोस्। यदि तपाईँ एक सफल वक्ता बन्न चाहनुहुन्छ भने तपाईले कम बोल्ने र धेरै सुन्ने बानी बसाउनुपर्छ। जब हामी जनता समक्ष भाषण दिन्छौँ तब हामीले समय सीमामा बसेर दिनुपर्छ। आजभन्दा 14 वर्ष पहिला मलाई यो सल्लाह दिएको थियो र मलाई लाग्छ कि सफल वक्ता बन्न इच्छुक हर मानिसको लागि यो राम्रो सल्लाह हो। जब तपाईलाई कुनै निश्चित समय नहेरी भाषण दिनको लागि भनिन्छ तब पनि तपाई भाषणलाई धेरै लामो समय नबनाउनुहोस्। तर यदि तपाईलाई आधा घण्टाको समय दिएको छ भने 25 मिनेटमा नै भाषण सकाउनुहोस्। यदि हामी यो सोच्छौँ कि लगातार धेरै बेरसम्म बोलेर पनि श्रोताको रुचि कायम राख्न सक्नेछौँ, यस्तो सोच्नु बेवकुफी बाहेक अरू केही होइन। लामो समयले निराशा ल्याउँछ, तर छोटो भाषण सधैँ रोचक हुन्छ। यदि सम्भव हुन्छ भने आफ्नो अगाडि घडी अवश्य राख्नुहोस्। यदि तपाईँको भाषण 10 मिनेटको बचेको छ, यदि तपाईँको भाषण 10 मिनेटको बचेको छ तर तपाईसँग समय केवल 5 मिनेट मात्र छ भने तपाईले तुरुन्त आफ्नो भाषणलाई समाप्तितिर लग्नुपर्छ। यदि अगाडि घडी राख्न मन पराउनुहुन्न भने तपाईले आयोजकलाई बताउनुहोस् कि समय पुरा हुनुभन्दा केही मिनेट अगाडि उसले यस समयमा जानकारी दियोस्। यदि तपाईले 40-50 मिनेटको लामो भाषण दिनु पर्यो भने लगातार बोलिरहनुको साटो आफ्नो विषयसँग सम्बन्धित केही दृश्य सामग्री, भिजुअल एड्स लिएर जानुस्। यसको सहारा लिएर तपाई श्रोताको रुचिलाई कायम राख्न सक्नुहुन्छ। श्रोताको गतिविधिमा नजर राख्नुहोस्। एक सफल वक्ता सधैँ राम्रो भाषण दिने कोसिस गर्छन्, तर ऊ हर बार एक प्रभावशाली भाषण दिन सक्छ भन्ने निश्चित छैन। हुन त हाम्रो कोसिस सधैँ यही रहन्छ कि भाषण रोचक तथा प्रभावशाली रहोस्, तर कैयौँ पटक समयको कमीको कारणले योजनाबद्ध रूपमा विषयको तयारी हुन सक्दैन या फेरि कैयौँ पटक केही लामो अनुच्छेद पनि सामेल गर्नुपर्ने हुन्छ जुन त्यति रुचिकर हुँदैन जति हुनुपर्ने हो। तपाईले भाषणको सफलताको अनुमान आफ्नो श्रोताको अनुहार हेरेर लगाउन सक्नुहुन्छ। म यहाँ केही अरू तरिका पनि बताइरहेको छु जसबाट तपाईले थाहा पाउनुहुनेछ कि श्रोता दिक्क भइरहेको छ या दिक्क भइसकेको छ। नम्बर 1, यदि श्रोता 1 या 2 हाई गर्छ भने चल्न सक्छ, तर यदि ऊ 5 या 6 पटकसम्म हाई गरिरहेको छ भने यसको अर्थ हो तपाईको भाषणको रोचकता सकिसकेको छ तथा श्रोता दिक्क भइसकेको छ। नम्बर 2, जब तपाईको श्रोता छततिर हेर्न थाल्छन् या फेरि बारम्बार अनुहार या कपालमा हात घुमाउन थाल्छन् तब यसको अर्थ हो कि उनीहरू अझ दिक्क भइसकेका छन्। उनीहरू अझ दिक्क भइसकेका छन्। जब श्रोता आपसमा कुरा गर्न थाल्छन् भने यसको अर्थ हो उनीहरूलाई भाषण मन परेन, उनीहरूको रुचि निरन्तर घट्दै गइरहेको छ। नम्बर 4, जब श्रोता बारम्बार आफ्नो घडी हेर्न थाल्छ भने यसको अर्थ हो कि तपाईलाई झेल्नु उसको बसभन्दा बाहिर हुँदै गइरहेको छ। यदि श्रोता सभास्थलबाट बाहिरिन थाले भने सम्झनुहोस् उसको धैर्यको बाँध टुटिसकेको छ। जब तपाईले यस्तो देख्नुहुन्छ तब तुरुन्त आफ्नो भाषण समेटेर समाप्तितिर लिएर जानुहोस्। भाषण दिँदा श्रोतासँग नजर मिलाएर राख्नुहोस्। यस्तो नगर्नाले उनीहरूको मनमा शङ्का उठ्नेछ कि तपाईमा हताशको कमी छ र सङ्कोच भइरहेको छ, यसकारण ऊ तपाईबाट प्रभावित हुने छैन। प्रस्तुतिको समयमा भएका घटनासँग सामना। कार्यक्रमहरूमा हुने सबै दुर्घटना वा घटना मृत्यु नै हुन सक्ने किसिमको हुँदैन। यस्ता धेरैजसो घटना आरामसँग समाधान गर्न सकिन्छ, तर सबैभन्दा पहिले तपाई आफू शान्त र कौशल भने हुनुपर्छ। यहाँ केही घटिने घटना वा भइरहने केही अवस्थाहरू हेरौँ जुन अवस्थामा वक्ता आफै समस्यामा पर्छन्। तपाईले आफूले भन्नै पर्ने कुरा अथवा मुख्य विषयमा बोल्नै नपाई आयोजकले तपाईलाई मञ्च छोड्न लगाएमा। एउटा पुरानो नियमलाई पछ्याउने हो भने तपाई के भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस्। यस्तो बाटोबाट हिँड्नुभयो भने तपाईँ अवरोधमा पर्न सक्नुहुन्छ। कुनै पनि प्रस्तुतिको सुरुवातमा केही मिनेटमा नै तपाईँ मुख्य कुराका केही झलक भनिसक्नुहोस्। यदि तपाईले दृश्य प्रस्तुत गर्न लाग्नुभएको छ भने यहाँ मुख्य कुरा सम्झी बुँदा पहिले नै देखिनुपर्छ। तपाईँ मञ्च छोड्न बाध्य नै हुनुभयो भने पनि छोटकरीमा आफ्नो कुरा राख्न केही समयको अनुरोध गर्नुहोला। यदि तपाईले हाँसेर भन्नुभयो भने कसैले पनि थोरै समय दिनलाई इन्कार गर्ने छैन। तपाईँ कार्यक्रम स्थलमा पुग्दा कार्यक्रममा सहभागी हुन आयोजकले नदिएमा, हुन त यस्तो अवस्था बिरलै आउला अथवा आउँदैन पनि। यस्तो अवस्थामा तपाईलाई सूचना दिने वा कार्यक्रम बारे जानकारी गराउने व्यक्ति वा आयोजकसँग कुरा गर्नुपर्नेछ र निश्चित गर्नुहोस्। तपाईँ चाहेको समयभन्दा अति थोरै समय पाएमा छिटो छिटो कुरा गर्नुहोस्, तर हतारिएर काम नगर्नुहोस्। चाँडो निर्णय गर्नुहोस् कि कति समयमा कति कुरा प्रस्तुत गर्नुपर्छ भनेर। घडीमा आँखा लगाउनुहोस् र प्रत्येक भागको मुख्य अवधारणा सीमित गर्नुहोस्। तपाईलाई सोधिएका प्रश्नको बारे विस्तृत छलफल पछि गर्नुहोस्। प्रस्तुतिको साथमा छोटो प्रश्न उत्तर हुन सक्छ र यस बेला विस्तृत छलफल पनि गरौँला भन्नुहोस्। यदि कुनै प्रश्नको उत्तर तुरुन्तै सम्भव छ भने दिनुहोस्। यसको उत्तर पछि भन्छु नभन्नुहोस्। यदि तपाईले पछि भन्छु भन्नुभयो भने दर्शकको ध्यान तपाईलाई सुन्नको साटो त्यही प्रश्नको उत्तरमा केन्द्रित हुन्छ र बैठकमा कसैलाई तपाईको प्रश्न पछि अन्त्यमा राख्नुहोस् भनेर नभन्नुहोस्। बोल्दा बोल्दै तपाईले आफ्नो कुरा बिर्सिनुभयो भने मुस्कुराउँदै भन्नुहोस्, मलाई माफ गर्नुहोस्, फेरि सुरु गर्नुहोस्। के ठान्नुहोस् भने त्यहाँ भएका सबैले विचारको बाटो बिराए। सहानुभूतिपूर्वक सबैले तपाईले राम्रो गर्नुहोस् भन्ने चाहन्छन्। हाँसिरहनुहोस्। ह्यान्डआउट सामग्रीबाट तपाईँ प्रत्येक पेज अनुसार जान चाहनुहुन्छ र ती सामग्री दर्शकहरूको हातमा पनि छ भने उनीहरू आफ्नै गतिमा अगाडि बढ्छन्। एउटा जोखिम के भने यस्ता सामग्री दर्शकको हातमा पुगेको छ भने उनीहरूले आफ्नै ढङ्ग वा गतिमा सामग्री पढ्नेछन्। यसकारण यदि सम्भव छ भने आफ्नो प्रस्तुति नसकुन्जेल यस्ता सामग्री नबोक्नुहोला, बरु बीच बीचमा यति पेज नम्बरको पेज हेर्नुहोला भनी भन्नुहोस्। तपाईको योजनाभन्दा बढी सहभागी भएमा यदि तपाईले केही निश्चित सङ्ख्याको लागि ह्यान्डआउट लगायतको तयारी थियो तर धेरै सहभागी भएमा पहिलेको योजनालाई तुरन्त बिर्सनुहोस् र फ्लिपचार्ट र पेज मगाउनुहोस् र आफूले भन्नुपर्ने कुरा बुँदाको रूपमा टिपी स्पष्ट पार्नुहोस्। आफूलाई एक विशेषज्ञ ठान्नुहोस् र हाँसिलो भइरहनुहोस्। जब तपाईँ बोलिरहनु भएको छ त्यसबेला दर्शकहरू एकअर्कासँग कुरा गर्न थालेमा यदि यस्तो भएमा केही प्रश्न सोध्ने र बोलिरहेको विषयमा सकिन्छ भने अरू स्पष्ट पार्ने। यसो गर्दा पनि एकअर्कामा कुरा गर्न रोकिएन भने तपाईँ भने पनि आफ्नो कुरा निरन्तर राख्नुहोस्। बोल्दै उनीहरूको नजिक पुग्नुहोस्, आफ्नो स्वरलाई सानो बनाउनुहोस् वा एकछिन बोल्न रोक्नुहोस्। यसो गर्दा उनीहरूको कुरा पनि टुङ्गिनेछ। यदि स्थिति नियन्त्रण बाहिर गयो भने आयोजकलाई खबर गर्नुहोस्। बोल्दा बोल्दै आफूले बोल्ने कुरा बिर्सनु भयो भने अचानक तपाईँ नर्भस हुन पुग्नुहुन्छ। तपाईको जिब्रोले ओठ चाट्नेछ। तपाईँ आफ्नो घाँटी सफा गर्नुहुनेछ, खोक्नुहुनेछ, यस्तै आ लगायतका अस्पष्ट शब्द निकाल्नुहुनेछ। तर यस्तो बेला के गर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यदि आफूले गरेको गल्तीमा ध्यान दिन थालियो भने आफूले बोल्ने कुनै पनि कुरा बिर्सिन्छ। यसकारण कहिल्यै आफूबाट भएको गल्ती वा भुललाई ध्यान नदिनुहोस्। यदि तपाईसँग अन्य सामग्री जस्तै भिजुअल्स, ग्राफिक्स, इमेज वा बुलेट पोइन्ट पनि छन् भने यस्ता सामग्री तपाईले बोल्ने कुरासँग क्रमबद्ध रहेका छन् भने बिर्सिएको कुरा तीबाट पनि सम्झन सकिन्छ। आफूले बोल्ने विषय बुँदागत रूपमा आफूले देख्न सकिने गरी नजिक राख्नुहोस् र ती बुझ्न सकिने स्पष्ट हुनुपर्छ। बोल्दा बोल्दै बोल्ने कुरा बिर्सनु भयो भने चुपचाप अगाडि दर्शकलाई शान्तपूर्वक हेर्नुहोस्। एकछिन फेरि अर्को दर्शकलाई र यो कार्य तपाईलाई आफ्नो बोल्ने कुराको सम्झना नभएसम्म दोहोऱ्याउनुहोस्।
आफूले भर्खर भनेको कुरा दोहोऱ्याउनुहोस्। जे भए पनि आफूले बोलेको शब्द वा भनाइ दोहोऱ्याउनुहोस्। कुशल वक्ताको तरिका नै हो। मिल्ने यस्तै अन्य विषयमा कुरा उब्काउन सक्नुहुन्छ। आफूले बोल्ने कुरा सम्झना नभएसम्म यसो गरिरहन सक्नुहुन्छ। थोरै दर्शक छन् भने र आफूले बोल्ने कुरा बिर्सियो भने त्यहाँ भएका कसैलाई प्रश्न सोध्न सक्नुहुन्छ, तर ख्याल गर्नुहोस् यस्तो प्रश्न हो वा होइन भन्ने उत्तर नआओस्। यसरी पनि तपाईले आफ्नो कुरा सम्झने समय पाउनुहुनेछ। सहयोग माग्नुहोस्। म कहाँ छु यो प्रश्न लज्जाजनक छैन। तपाईले धेरैबाट सहानुभूति पाउनुहुनेछ। धेरैलाई थाहा हुन्छ कि भाषण गर्न कठिन काम हो, तर यस्तो कार्य बारम्बार नदोहोऱ्याउनुहोस्। भाषणलाई राम्रो बनाउनुहोस्। केही वक्ता चाँडो बोल्ने, तर यसो गर्दा दर्शक पछि पर्छन्। यदि विषय जटिल भयो भने दर्शकले रुचाएनन् भने एकछिनमा दर्शकले तपाईलाई सुन्न छोड्छन्। छिटो बोल्नाले तपाईको ऊर्जा पनि कम गर्छ। कतिपयले अरूको चाँडो बोल्छन् भनेर पनि देखासेखी गरेको पाइन्छ र चाँडो बोल्नेहरूले के पनि ठानेका पाइयो भने उनीहरूमा अरूको कुरा सुन्ने समय हुँदैन। यसकारण चाँडो बोल्ने पाइयो, तर उनीहरूलाई के कुराको महसुस हुँदैन भने उनीहरूको कुरालाई दर्शकले राम्रो बुझ्न सकिरहेको हुँदैनन्। कतिपय संस्कृतिमा त चाँडो बोल्नु पेशागत दक्षता हो भनी ठान्छन्। केही देशहरूमा प्रति मिनेट 120, 140 शब्द बोलिने गर्छन्। न्युयोर्क लगायतका कतिपय ठाउँमा यो रेट चाँडो बोलिनेमा पर्छ भने कतिपय ठाउँमा ढिलोमा पर्छ। तर खास ध्यान दिनुपर्ने कुरा के हो भने एक।